तेस्रो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शन 2074।
सातैवटा प्रदेशमा एउटा एउटा सुपर जोन स्थापना भएका थिए। उदाहरणको रूपमा झापालाई चाहिँ धानको सुपर जोन भनिएको थियो, जसले मिनिमम 1000 हेक्टर क्षेत्रफलमा धानकै खेती मात्रै गर्ने, बरु एक बालीभन्दा दुई बाली। तपाईँहरू कसैले अलिअलि मिडियाबाट थाहा पाउनु भयो होला, धानको सुपर जोनका हिसाब हिजो अस्ति पनि आउनुभएको थियो। उहाँले माघ फागुन महिनामा धान रोपेर आउनुभएको थियो यहाँ। अहिले उहाँ अफ सिजन धान चाहिँ रोपिरहनु भएको छ विभिन्न मेसिनहरू युज गरेर। उहाँले चाहिँ धान बाहेक अरू तोरी, गहुँ, मकैको कुरै गर्नुहुन्न। त्यसै गरी बारा क्षेत्रमा हामीले माछाको सुपर जोन बनाएका थियौँ। त्यहाँका किसानहरू चाहिँ कम्प्लिटली माछामा डिभोटेड छन्। पोखरी खन्नलाई चाहिने अन्य फेसिलिटिजहरू, मेसिनरिजहरू, ती सम्पूर्ण सुविधाहरू त्यहाँ उपलब्ध गराइन्छ। त्यसै मकैको जुम्लाको उदाहरण लिने भने स्याउको सुपर जोन भनिएको छ भने कैलालीलाई चाहिँ गहुँको सुपर जोन भनिएको छ। यसरी हरेक वर्ष जोन र सुपर जोनका सङ्ख्याहरू थप हुँदै जाने र 3 वर्ष पुगेपछि सरकारको सहयोग त्यसमा चाहिँ ब्रेकअप गरिने, 3 वर्षमा उनीहरू सस्टेन हुन्छन् भन्ने एउटा उद्देश्य राखिएको छ। र खास गरी मेकानाइजेसन र पोस्ट हार्भेस्टको सेक्टरमा चाहिँ यस परियोजनाले विशेष फोकस गरेको छ। प्रशस्त मात्रामा अनुदानहरू किसानका घरखेतमा पुगेका छन्। प्रशस्त मात्रामा मेसिन औजारहरू भित्रिएको रेकर्ड छ। केही एक दुई हप्ता अगाडि सिमिट मार्फत एउटा प्रोग्राम सञ्चालन भएको थियो, समीर सर पनि पुग्नु भएको थियो। त्यहाँ मैले विभिन्न जिल्लाहरूबाट चाहिँ डाटाहरू लिएर चाहिँ एउटा पावर पोइन्ट पनि प्रेजेन्ट गरेको थिएँ। अहिलेसम्मको स्थितिमा हेर्दाखेरि 30वटा भन्दा बढी जोन र 7वटा सुपर जोन मा चाहिँ के कति मेसिनहरू आएछन् भनेर त्यसको रेकर्ड लिएर चाहिँ एनालाइसिस हेर्दाखेरि एक वर्षमा धेरै मात्रामा चाहिँ फार्म पावर सोर्स थप भएको देखिन्छ नेपालको कृषि क्षेत्रमा। खास गरी पावर टिलर, मिनी टिलर र ट्र्याक्टर बेस र त्यसका एट्याचमेन्टहरू थपिएका छन्। तर ती साउन्ड चाहिँ छन् कि छैनन् भन्ने चुनौती छ। ती पावर सोर्स मात्रै थपिएका छन्। ती पावर सोर्स थपिँदाखेरि राज्यको चाहिँ करोडौँ रुपियाँ इन्भेस्ट भएको छ र त्यसलाई राम्ररी सञ्चालन गर्नलाई मेकानाइजेसनसँग सम्बन्धित, पोस्ट हार्भेस्टसँग सम्बन्धित विज्ञता हासिल गरेको चाहिँ जनशक्तिहरू हाम्रो फिल्डमा पुग्न सकेको अवस्था छैन। यसको महत्त्व चाहिँ सबैले फिल गरिरहेको अवस्था छ। हामी त्यसमै अलिकति बढी चिन्तित छौँ। आगामी दिनमा आशा गरौँ PMMT पनि केही यसमा गर्न सक्छ भन्ने आशा चाहिँ म गर्न सक्दछु। धन्यवाद।
कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालयका प्रोग्राम डाइरेक्टर इन्जिनियर मधुसूदन बस्नेत सर हुनुहुन्छ। उहाँलाई मेरो क्वेसन छ, खाद्य सुरक्षित हुनको लागि नेपाल सरकारको कृषि यन्त्रीकरण तर्फको नीति कस्तो छ, यो बारेमा उहाँले प्रकाश पार्नुहुनेछ।
नारा दिएर चाहिँ गर्ने गरेका थियौँ र त्यो प्रथम राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनी 2070 कृषि इन्जिनियरिङ महाशाखा खुमलटार, कृषि इन्जिनियरिङ निर्देशनालय हरिहर भवन र अनि उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा गरेको थियौँ। र त्यति बेलाको हाम्रो चाहिँ नारा थियो कृषिमा यान्त्रिकरण गरी स्वरोजगार र स्वावलम्बी बनाऊ, उत्पादन र उत्पादन वृद्धि गरी खाद्य सुरक्षामा टेवा पुर्याऊ। पहिलो चाहिँ हाम्रो उसको चाहिँ नारा नै खाद्य सुरक्षालाई चाहिँ र युवा स्वरोजगार प्रोग्रामलाई चाहिँ फोकस गरेर चाहिँ भएको थियो। र नीतिको कुरा गर्दाखेरि 70 सालमा हामीले एक्जिबिसन गऱ्यौँ, तर नीति हामीले कहिले पास गऱ्यौँ भने 71मा पास गऱ्यौँ। कृषि विकास मन्त्रालयको वेबसाइटमा चाहिँ नीति डाउनलोड गर्न सकिन्छ। कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071 भनेर चाहिँ हामीले क्याबिनेटबाट पास गरेर लागू भएको अवस्थामा छ। तर त्यो नीतिभन्दा हामी अझै अगाडि नै यो कार्यक्रमहरू जुन यसरी सञ्चालनमा आइरहेका थियौँ। र अब यस्तो नीति मात्रै भएर हुँदैन, नीतिलाई चाहिँ ब्याक स्टपिङ गर्नको लागि चाहिँ स्ट्राटेजी चाहिन्छ। स्ट्राटेजी पनि हामीले बनाइसकेका छौँ। 2027सम्ममा हामी 70% मेकानाइजेसन, अहिले एभरेज 40मा आएको छ र 70% मेकानाइजेसनमा चाहिँ जान्छौँ भन्ने किसिमबाट चाहिँ 2027मा सम्मको चाहिँ सर्ट टर्म, मिडल टर्म र लङ टर्म स्ट्राटेजी पनि हामीले बनाएर चाहिँ एप्रुभलको स्टेजमा छ। तर विडम्बना के भयो भनेदेखि चाहिँ अब सायद हाम्रो अफिस चाहिँ यो साल अन्तिम हुन्छ र हामीले हरेक प्रदेशमा चाहिँ कृषि यान्त्रिकरण, सरी, कृषि इन्जिनियरिङ निर्देशनालय हुनुपर्छ भनेर हामीले अहिले चाहिँ हाम्रो प्रपोजल चाहिँ त्यसरी गइरहेछ। र प्रोग्रामै भन्ने हो भनेदेखि हामी एडिएस भनेको त सुन्नुभयो होला होइन, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी 20 इयर्सको भिजनको सहित एउटा स्ट्राटेजी छ। त्यो स्ट्राटेजीमा चाहिँ एउटा सेक्सन छ, त्यो सेक्सनमा चाहिँ एग्रिकल्चर मेकानाइजेसनको चाहिँ पार्ट छ र एग्रिकल्चर मेकानाइजेसनको पार्टमा चाहिँ वान अफ the 13 output of ADS हो।
र 2020सम्ममा चाहिँ अनि त्यसले चाहिँ के हाइलाइट गरिरहेको छ भनेदेखि चाहिँ private sector led agriculture mechanization भनेर चाहिँ त्यो पार्टमा चाहिँ त्यसरी उयो गरेको छ। गभर्मेन्टले मात्रै सब चिज गरेर हुँदैन, प्राइभेट सेक्टरबाट चाहिँ यसको उ हुनुपर्छ भनेको चाहिँ त्यसमा आएको छ। अर्को चाहिँ नि हाम्रो यो स्ट्राटेजीको अघि मैले कुरा गरेँ, एग्रीकल्चर मेकानाइजेसन प्रमोसन स्ट्राटेजी 2020-27सम्मको लागि चाहिँ उ गरेको छ। र तपाईँले त्यो ठुलो कम्बाइन हार्भेस्टर र स्ट्र चाहिँ ऊ त्यो जुन देख्नु भएको छ, त्यो हाम्रो कस्टम हायरिङ सेन्टर भनेर हामी चाहिँ सेन्टर पनि बनाइरहेछौँ। हाम्रो चाहिँ जुन अफिसले चाहिँ मेसिनमा 50% चाहिँ सब्सिडीमा चाहिँ मेसिन उपलब्ध गराएर हामीले training center, repair and maintenance center, workshop र चाहिँ सबै नै किसिमबाट चाहिँ अहिले हाम्रो मोडलको रूपमा चाहिँ गरिरहेछौँ हामीले एग्रिकल्चर चाहिँ मेकानाइजेसनको चाहिँ उसमा कस्टम हायरिङ सेन्टर भनेर। अनि अब नीतिकै कुरा गर्ने हो भने 2061 सालमा कृषि नीति आएको छ, त्यो पनि तपाईँहरूले कृषि विकास मन्त्रालयको वेबसाइटमा डाउनलोड गर्न सक्नुहुन्छ। नभए हाम्रो त्यो जुन कृषिको डायरी जुन छाप्छ, डायरीमा चाहिँ कृषि चाहिँ यान के अरे कृषि नीति 2061 छ र हाम्रो अफिस पनि 2061 सालमै स्थापना भएको हो। र यो नीतिमा चाहिँ कहीँ पनि मेसिन र मेकानाइजेसनको पार्ट यो नीतिमा कहीँ पनि लेखेको छैन। अहिले स्कटले भनेको जस्तो सायद एसिया पेसिफिक रिजनमै हाम्रो पोलिसी चाहिँ एकदमै एउटा चाहिँ आउटस्ट्यान्डिङ पोलिसी छ। अनि 14 वर्षको दौरानमा हुन त म 63 सालदेखिको एउटै अफिसमा छु, 63 सालदेखिको एउटै अफिसमा छु, 64 65देखिको मैले लिड गरिरहेको छु अफिसलाई चाहिँ। भनेपछि एकदम लामो समयसम्म एउटै ठाउँमा बसेर आफ्नो सोचाइ अनुसारको काम गर्न पाइएको छ। तर अब यो साल चाहिँ अब हामीले चाहिँ 7वटा चाहिँ प्रदेशमै चाहिँ निर्देशनालय हुनुपर्छ भन्ने चाहिँ गरेको छौँ। र अर्को एउटा चाहिँ हामीले फेरि कस्टम हायरिङ सर्भिस प्रोभाइडरको लागि एउटा नयाँ कन्सेप्ट गराएको छौँ। त्यो भनेको चाहिँ अहिले हामी पास भएको छैन। 50% चाहिँ ब्याङ्कले लगानी गर्ने, 50% नेपाल गभर्मेन्टले लगानी गर्ने, तर 4 वर्षको लागि चाहिँ लकिङ पिरियड भनेर एउटा नयाँ कन्सेप्ट चाहिँ ब्याङ्कमा लगेर पैसा जम्मा गरिदिने, उसले इन्डिभिजुअल एउटा चाहिँ इन्डिभिजुअलले पनि एउटा चाहिँ सर्भिस प्रोभाइडर बन्न सक्छ र 4 वर्षसम्म उसले चाहिँ पैसा कमाएर चाहिँ ब्याङ्कको चाहिँ 50% तिर्नुपर्ने र यदि 4 वर्षसम्म चाहिँ त्यसले काम गर्यो भने मात्रै नेपाल सरकारको 50% पाउने, नभए नपाउने। अहिले जुन किसिमबाट हामीले सब्सिडीमा चाहिँ जुन मेसिनहरू गरिरहेको छौँ त्योभन्दा यो अलिक अलग फरक चाहिँ ढङ्गबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ कार्यक्रम यो चाहिँ हामीले के अरे मन्त्रालयमा पास गर्ने चाहिँ स्टेजमा छ। अर्को एउटा अस्ति हामीले सिमेट पिएमपीसँग चाहिँ मिलेर एउटा फोरम, एग्रिकल्चर चाहिँ मेकानाइजेसन फोरम भनेर चाहिँ हामीले काठमाडौँमा 2 दिनको वर्कसप गरेका थियौँ र त्यो वर्कसपमा चाहिँ हामीले 7वटा मेम्बर स्टेक होल्डर्स अनि कन्टिन्युसली एग्रिकल्चर मेकानाइजेसनमा काम गर्ने 7वटा स्टेक होल्डर्सहरूको चाहिँ एउटा चाहिँ टिम बनाएको छौँ हामीले। त्यसमा चाहिँ हाम्रो अफिस डिओई इन्जिनियरिङ, एडी नार्ड, नामिया, त्यसपछि पिएमपी र राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको पनि लोन लगानी गर्ने ठाउँ भयो राष्ट्र ब्याङ्क, अनि डिपार्टमेन्ट अफ एग्रिकल्चर इन्जिनियरिङ धरान र सिमेटको 7वटाको एउटा टिम बनाएको छौँ। अब who is gonna lead कुन इन्स्टिट्युटबाट भन्ने चाहिँ छैन र हामी चाहिँ सर्कुलेट गरेर सातवटा चाहिँ उसले चाहिँ एभ्री 2 मन्थ्समा मिटिङ गर्ने, एभ्री 2 मन्थ्समा चाहिँ कहाँ कहाँ के के भइरहेछ त, हरेक सेक्टरबाट के के काम भइरहेछ मेकानाइजेसनमा भनेर एक्सपिरियन्स सेयर गर्ने र एभ्री 6 मन्थ्समा एउटा चाहिँ फेरि हामीले चाहिँ ट्याक्स भ्याट ब्याङ्कसँग बसेर एक एक चाहिँ 6-6 महिनामा एउटा एउटा चाहिँ इन्टरेक्सन प्रोग्राम गर्ने भनेर हामीले सोचेको छौँ होइन। अर्को एउटा चाहिँ सिस्याम भनेको सुन्नु भएको छैन तपाईँहरूले, सेन्टर फर सस्टेनेबल एग्रिकल्चर मेकानाइजेसन भन्ने चाहिँ एसिया पेसिफिकको एउटा चाहिँ अर्गनाइजेसन छ जसको हेड अफिस बेजिङमा छ। हामीहरू चाहिँ फोकल इन्स्टिट्युट हो सिस्यामको। अनि सिस्यामले चाहिँ विभिन्न नेटवर्क डेभलप गरिरहेछ। रिकामा भनेको चाहिँ एसिया पेसिफिक रिजनमा काम गर्ने, एग्रिकल्चर मेकानाइजेसनमा काम गर्ने बिजनेस इन्टरप्रेन्योरको एउटा इन्टरनेसनल एसोसिएसन छ रिकामा भन्ने। त्यसको भाइस प्रेसिडेन्ट चाहिँ हाम्रो नारायणी मेसिनरिजको चाहिँ महेन्द्र कडेल भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँको। त्यसपछि अर्को एन्टाम भन्ने छ, अघि हाम्रो सरहरूले भन्नुभयो कि भन्नु भएन, त्यो चाहिँ टेस्टिङ कोड, टेस्ट कोड्सहरू एसिया पेसिफिक रिजनमा एउटै खालको टेस्ट कोड चलाउने भनेर चाहिँ पावर टिलरको अनि त्यसपछि स्प्रेयरको टेस्ट कोड बनाइसकेको छ।
त्यो चाहिँ सबैतिर एउटै चाहिँ लागू गर्ने भनेर त्यसको चाहिँ फोकल इन्स्टिट्युट चाहिँ कृषि इन्जिनियरिङ महाशाखा खुमलटार। अनि अर्को चाहिँ हाम्रो अलिकति एउटा प्रब्लम के छ भने डाटाबेस। मैले अस्ति पनि काठमाडौँमा प्रेजेन्ट गरेँ, गर्दाखेरि राष्ट्र ब्याङ्कको एउटा डाटा छ, भन्सार विभागको एउटा डाटा छ, यातायात व्यवस्था विभागमा के अरे यो ट्र्याक्टरको रेजिस्ट्रेसन गर्दाखेरि अर्को डाटा छ। डाटा उ नभएको हुनाले रिजनल डाटाबेस बनाउने भनेर हाम्रो इन्स्टिट्युट चाहिँ रिजनल डाटाबेसको लागि चाहिँ हाम्रो त्यो सिस्यामको चाहिँ वान अफ the चाहिँ उसमा छ र हामी 2-3 वर्षभित्रमा एउटा चाहिँ डाटाबेस बनाउने पनि अगाडि गर्छौँ होला। र अर्को एउटा चाहिँ प्रोग्राम छ, जस्तै अस्ति हामीले चाहिँ फिफ्थ रिजनल फोरम मिटिङ हरेक वर्ष विभिन्न विभिन्न देशमा हुन्छ र म चाहिँ सेकेन्ड फोरम मिटिङदेखिको त्यसमा चाहिँ सँगै चाहिँ एभ्री चाहिँ इयर म चाहिँ एउटा कन्फरेन्समा जान्छु र हरेकमा थिम फरक फरक छ। सेकेन्ड इयरकोमा तपाईँको थर्ड इयरकोमा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको थियो, फोर्थ इयरमा गएर smart agriculture mechanization, smart agriculture भनेर थियो, फिफ्थमा चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको policy and strategy in agriculture mechanization भनेर काठमाडौँमा हामीले अर्गनाइज गरेका थियौँ र 18-20वटा देशको चाहिँ इन्टरनेसनल पार्टिसिपेन्टहरू आउनु भएको थियो। र त्यतिखेर चाहिँ हामीले अर्को एउटा साइमल्टेनियसली अर्को एउटा पनि चाहिँ प्रोग्राम के गर्यो भने चाहिँ straw management is very problem होइन। इन्डियामा त त्यो तपाईँलाई थाहा छ होला, पन्जाब र हरियाणामा त्यो जुन स्ट्र बालेर दिल्लीमा चाहिँ स्कुल बन्द गर्नुपर्ने स्मगको चाहिँ प्रब्लमले गर्दाखेरि हामीले चाहिँ पाइलटिङ गरेर 3-4वटा देशमा, इन्डियामा, भियतनाममा र चाइनामा स्टडी गराएर how to manage the straw भन्ने एउटा प्रोग्राम थियो। र त्यो प्रोग्राम अन्तर्गत हामीले चाहिँ त्यो बेसिक स्टडीको चाहिँ रिपोर्टिङ चाहिँ अस्ति काठमाडौँमा चाहिँ हाम्रो भयो। र एउटा हामीले चाहिँ पाइलटिङ गर्नको लागि भनेर मैले पनि प्रपोजल दिएको छु नेपालमा गर्ने भनेर। त्यसको लागि चाहिँ हामीले कृषि इन्जिनियरिङ चाहिँ डिपार्टमेन्ट यहाँ आइओईमा त्यसलाई चाहिँ लिङ्कअप गरेर यहाँ पनि चाहिँ काम गर्ने, तर फन्ड चाहिँ उनीहरूले धेरै हुँदैन, स्टुडेन्टहरूलाई चाहिँ प्रोजेक्ट वर्क गर्नलाई अलिअलि पुग्ने किसिमबाट चाहिँ मैले चाहिँ यहाँ चाहिँ प्रपोज गरेको थिएँ इन्टिग्रेटेड स्ट्र म्यानेजमेन्ट भनेर। Thank you. केही छ भने क्वेसन्सहरू छ भनेदेखि will take it up.
म चाहिँ पास आउट सेकेन्डरी भएको भएँ होइन। अनि जब म फिल्डमा गएँ, फिल्डमा जाँदाखेरि एक्सपिरियन्स कलेजमा एउटा छ होइन, फिल्डमा जाँदा एक्सपिरियन्स अर्कै छ। अनि म एउटा एनजिओबाट प्रोजेक्टमा गएको थिएँ एक ठाउँ काभ्रेमा होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो हाम्रो काभ्रेमा चाहिँ खुवा सबभन्दा बेसी प्रोडक्सन हुन्छ, अनि त्यसको लागि चाहिँ तपाईँहरूको कलेजले अथवा तपाईँको एग्रिकल्चरको डिपार्टमेन्टले अहिलेसम्म के चाहिँ गर्नुभएको छ भनेर सोध्नु भएको थियो हामीलाई। अनि मैले चाहिँ भनेको थिएँ हाम्रो त्यस्तो डिपार्टमेन्टमा त्यस्तो कुराहरू केही पनि हुँदैन, हाम्रो जे जे आइडिया हुन्छ त्यही अनुसारको इन्भेन्सनहरू हुन्छ, त्यही अनुसारको कुराहरू मात्र हुन्छ होइन। अनि मैले चाहिँ डिपार्टमेन्टमा सोध्नु खोजेको के भन्दाखेरि हामी जहिले पनि प्रत्येक वर्ष प्रत्येक ब्याचलाई आइआइटी लगेर ट्रेनिङ दिन्छौँ है। त्यो ट्रेनिङ भन्दा पनि नेपालमा चाहिँ जुन हाम्रो नेपाल टुर हुन्छ हो, त्यो टुरमा चाहिँ त्यस्तो गाउँमा गएर त्यो गाउँमा चाहिँ के चाहिएको छ त्यो बुझेर चाहिँ इन्भेन्सन गरे चाहिँ राम्रो हुन्छ जस्तो लाग्नु मलाई लागेको होइन। सबभन्दा मेरो सबभन्दा ठुलो क्वेसन चाहिँ त्यही हो नेपाल हाम्रो एग्रिकल्चर डिपार्टमेन्टलाई। अनि हाम्रो प्यानलको सरहरूलाई चाहिँ के छ क्वेसन भन्दाखेरि नेपालमा चाहिँ प्रवृत्ति के छ भन्दाखेरि एउटाले इन्भेन्सन गर्छ अनि रिसर्च अर्कोले गर्छ अनि क्रेडिट अर्काले खान्छ कि। अस्ति अघि भर्खर कुरा गर्नुभएको थियो हाम्रो के अरे मेकानाइजेसनको सरहरूले, हामी आएर कुरा गर्छौँ, यसो गर्छौँ उसो गर्छौँ भनेर भन्नु। अनि अरू अरू कलेजमा अथवा अरू अरू इन्स्टिट्युटमा के हुन्छ भन्दाखेरि पास आउट हुनुभन्दा अगाडि नै जब प्लेसमेन्टको लागि सरहरू आएर कुरा गरेको हुन्छ। अनि यो कुरामा तपाईँहरूलाई के हुन्छ भनेर कुरा हुन्छ सबै कुरामा। हाम्रो कलेजमा अहिलेसम्म हाम्रो ब्याच भएको लगभग 15-16वटा भयो होला सर, 14 ब्याच भयो। अहिलेसम्म कुनै कम्पनी पनि आएको छैन, कुनै सरकारको सर गभर्मेन्टको मान्छे पनि आएको छैनन्। तपाईँलाई के चाहिएको छ, तपाईँले के गर्नुहुन्छ र तपाईँको भविष्य के छ भनेर अहिलेसम्म सोध्ने मान्छे कोही पनि आएको छैन।
एकचोटि हामीले सङ्खुवा सभातिर भोजपुरतिर एउटा प्रोजेक्ट गर्न गएको थियौँ। त्यसमा चाहिँ हिल एग्रिकल्चरल मेसिनरी सर्वे भन्ने जुनको चाहिँ टपिक थियो। त्यहाँनिर गएर हेर्दा मलाई कस्तो लाग्यो भने यस्तो देश जहाँ चाहिँ हामी चाहिँ खरबौँको जुन भोजपुरबाट यति राम्रो रेमी कमाउन सकिन्छ, त्यो एउटा क्षेत्र भनेको मैले के देखाएको थिएँ भन्दाखेरि त्यो भनेको रुद्राक्ष थियो। रुद्राक्ष कस्तो थियो भने त्यो क्षेत्रमा एउटा मान्छेले जस्तो एउटा बोटबाट कुनै एउटा एकमुखी रुद्राक्ष भेटियो भने त्यो भेटिने प्रोभाबिलिटी पनि एकदमै धेरै रहेछ, त्यहाँ भेटिँदो पनि रहेछ। त्यहाँका मान्छे यति धनाढ्य भइसकेका रहेछन् त्यसबाट। जस्तो एउटा रुद्राक्ष भेटियो भने पनि तपाईँको 80 लाख 1 करोड रुपियाँ चाइनिज मान्छेले छ्याप छ्याप्ती आएर लिएर जाने एउटा कन्डिसन रहेछ। र ती सबै रुद्राक्षहरू जस्तो मलाई के लाग्छ भने प्रोभाबिलिटीको अनुसारले जस्तो त्यहाँनिर यति धेरै रुद्राक्ष भुइँमा खसेर गएको हुन्छ, जस्तो उनीहरूले एउटा रुद्राक्ष भेटाउँछन् भने यदि त्यसमा चाहिँ राम्रो मेसिनले यदि त्यसलाई चाहिँ सिन्थेसाइज गरेर भेटाउने हो भने त्यो एउटा भेटिने ठाउँमा चाहिँ 100वटा दाना छन् त्यहाँ, मलाई त्यस्तो लाग्छ क्या। तर ती कुहिएर गइरहेका छन्। हो, त्यस्ता खाले चिजहरूलाई चाहिँ हामीले यदि कलेक्ट गर्ने मेसिनहरू बनाउन सक्यौँ भने के हुन्छ त भन्दाखेरि 80 1 करोड इन्टु 100 हुनसक्छ एउटा बोटमा, त्यस्तो पनि कन्डिसन हुन्छ कहिले, यति धेरै त्यसबाट रेमिटेन्सहरू भित्रिन सक्छ। र अर्को कुरा अघि हाम्रो सचिन दाइले भने जस्तै हाम्रो एग्रिकल्चरल इन्जिनियरिङ भनेको चाहिँ के छैन भने देशमा कसैलाई पनि थाहा छैन। हाम्रा नेताहरूले के गर्नुहुन्छ, ठुलो ठुलो भाषण गर्नुहुन्छ, देशलाई आधुनिकीकरण गर्नुपर्छ, चुनावका भाषणहरू तिनै हुन्छन्, सबै कुरा त्यही हुन्छ। तर के छ त भन्दाखेरि एग्रिकल्चरल इन्जिनियरिङ भन्ने कुरा राष्ट्रियकरण छैन। हामी के भयो भने काठमाडौँबाट अलिकति बाहिर भयौँ, फेरि यो देशको परिस्थिति कस्तो छ भने काठमाडौँभन्दा बाहिर त देशै होइन भन्ने खालको कन्डिसन छ क्या। जस्तो इन्जिनियरिङ पढ्न जानु हो भने काठमाडौँ नै जानुपर्छ, काठमाडौँभन्दा बाहिर गएकोलाई चाहिँ नमान्ने चाहिँ कन्डिसन छ। अनि यही कुरा चाहिँ मैले के अस्ति आउनुभएको इरिगेसनको सरलाई सोद्धाखेरि, हाम्रो चाहिँ देवराज निरौला सरलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि एन्सर, हेर बाबु यो संसारमा एउटा कुरा के छ भन्दाखेरि जो अलिकति हाइट फाइट हुन्छ, अलिकति ऊ हुन्छ, उसलाई सबैले बोलाएर लिएर जान्छन्, अलिकति कमजोर हुनेलाई चाहिँ सबैतिरबाट हेपिन्छ भन्ने खालको चाहिँ एउटा एन्सर दिनुभयो। हाम्रो के छ भने न्युज टेलिभिजनहरूले समाचार नपाएर यस्तो व्याप्त छ, तर मैले एउटा धरानको क्याम्पसमा भएका हाम्रा सम्भावनाहरू, हाम्रा सिलेबसहरू, हाम्रा क्षमताहरू, हाम्रा भविष्यका च्यालेन्जेसहरू एउटा पनि देखाएको छैन। मैले फर्स्ट इयरमा पढ्न आउँदाखेरि म विभिन्न कुराहरू पढ्ने सोच्दै थिएँ। प्लस टू पढ्दा विभिन्न कुरा सोच्दै जाँदाखेरि मेरो पदम प्रसाद पौडेल भन्ने एउटा साथीले के भन्यो भने यो क्षेत्र भनेको यति राम्रो छ, भविष्यमा हामीले नेपाललाई पनि विकसित बनाउन सकिन्छ यो क्षेत्रबाट। मेरो जीवनमा के रह्यो भने लक्ष्य भनेको जिन्दगीमा ठुलो मान्छे जहिले जसरी पनि बनिन्छ, तर सबैलाई बनाएर बन्न सकिने ठुलो मान्छे भनेको अत्यन्त महान हुन्छ। उद्देश्य भनेको महान लिनुपर्छ ठुलो बन्ने भन्दा पनि। त्यो सपना सोचेर मैले के सोचेँ भने भोलि म आज म जस्तो युवाले के हुन सक्छ भने भोलि देशलाई चाहिँ परिवर्तन गर्न सक्छु कृषि क्षेत्रबाट भनेर आएको थिएँ। र यहाँ आउँदा सेकेन्ड इयरदेखि थर्ड इयरमा पोस्ट हार्भेस्ट हामीले पढ्ने विषय नेपाललाई बनाउनको लागि के छैन। हामीले रुरल रोडको कुरा गर्दैनौँ कि, हामीले ड्रोइङको कुरा गर्दैनौँ कि, हाम्रो मेसिन डिजाइनको कुरा गर्दैनौँ कि, हामीले चाहिँ सोइल एन्ड वाटर कन्जर्भेसनको कुरा गर्दैनौँ कि, हामीले पोस्ट हार्भेस्टको गर्दैनौँ कि, हामी माइक्रो हाइड्रो पावरको कुरा गर्दैनौँ कि, हामी सोलरबाट चाहिँ बिजुली निकाल्ने क्षमता राख्दैनौँ कि। इन्डियाको कति भने तपाईँको चाहिँ हजारौँ मेगावाटमा चाहिँ बिजुली निकालिएको छ डेभलप देशहरूले सोलर प्यानलको थ्रुबाट। नेपाललाई चाहिएको भनेको 1200 मेगावाट विद्युत हो, जो सोलर प्यानलले मात्रै चाहिँ प्रड्युस गर्न सक्छ। र अर्को कुरा के हो भने विन्ड इनर्जी पनि हामी पढ्छौँ। हामीले पढ्ने भनेको यति राम्रो राम्रो सब्जेक्ट छ, कोर्स कन्टेन्टहरू यति राम्रो छ, किन हामीलाई हेला गरिन्छ? म निस्किएर गएपछि मेरो थात थलो भुइँ टेक्ने समाउने के हुन्छ भन्ने कुरा मलाई थाहा छैन। मलाई चाहिँ के बनाइएको छ भन्दाखेरि यहाँनिर यो देशले यसरी पेलेर राखिएको छ। जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरणको कुरा गर्छु म, प्रमुख कुरा भनेको त कृषि आधुनिकीकरण भनेको त मेकानाइजेसन होला नि, मलाई त त्यो कुरा लाग्छ। किनभने कृषि यान्त्रिकरणको कुरा हो नि त। यान्त्रिकरण भनेको इन्जिनियरले भन्दा राम्रोसँग कसले सम्झ्न सक्छ र त्यसमा कतिजना इन्जिनियरहरू कार्यरत हुनुहुन्छ भन्ने कुरा चाहिँ म सरोज अधिकारी सरलाई चाहिँ प्रश्न तिर्साउँदै म यहीँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
पुल्चोकको मेकानिकल इन्जिनियर चुज गर्नुभयो भन्नुभयो होइन। अब एग्रिकल्चरल इक्विपमेन्ट डेभलपमेन्टको लागि त पुल्चोकको मेकानिकल इन्जिनियर भन्दा यहाँको एग्रिकल्चरल इन्जिनियर चाहिँ बढी इफेक्टिभ हुन्थ्यो होला त होइन। अब यहाँको एग्रिकल्चर इन्जिनियर भन्दा पुल्चोकको मेकानिकल इन्जिनियर चाहिँ किन चुज गर्नुभयो, त्यो मेरो प्रश्न एउटा तपाईँलाई होइन। अनि अर्को प्रश्न चाहिँ हाम्रो खोजराज कटवाल सरलाई होइन। तपाईँहरूले चाहिँ अब नेपालमा चाहिँ यो के भन्छ कृषि यन्त्रहरू सप्लाई गर्नुहुन्छ होइन, विभिन्न ठाउँतिर के भन्छ सप्लाई गर्नुहुन्छ होइन। अब तपाईँहरूले सप्लाई त गर्नुहुन्छ होइन, तर अब युजरहरूलाई चाहिँ युजर सेफ्टीको बारेमा के गर्दै हुनुहुन्छ होइन, युजरहरूलाई चाहिँ त्यो के भन्छ यन्त्रको होइन इफेक्टहरू के छ होइन, कस्तो ठाउँमा प्रयोग गर्ने, यसको डिसएडभान्टेजहरूको बारेमा बुझाउनको लागि चाहिँ कस्तो प्रोग्रामहरू गर्दै हुनुहुन्छ?
निश्चय नै भाइहरूले यहाँ पढ्दै गर्दा डिग्री हासिल गरिसकेपछि पनि अन्यल रहेको अवस्था सेयर गर्नुभयो। म एकदम जानकार छु, किनकि म पनि यहीँबाट ग्रेजुएट भएको हुँ। हामीले पनि फिल गरिरहेको अवस्था त्यही नै थियो। म दुईवटा तिनवटा कुराहरू जोड्न चाहन्छु। एउटा चाहिँ हाम्रो देशलाई मूलत अझै पनि कृषि प्रधान देश भनिन्छ, जसको चाहिँ कुल गृहस्थ उत्पादनमा 1/3 कन्ट्रिब्युसन छ र जनसङ्ख्या कति एब्जर्ब गर्छ यो सेक्टरले भन्दाखेरि 2/3 गर्छ। अर्थात् लगभग 65-66% जनसङ्ख्या इन्भल्भ भएर जिडिपीमा कन्ट्रिब्युसन 33%, 33%लाई 66%को एब्जर्भेसन जस्टिफाई भएन। विकसित देशहरूमा चाहिँ 10% भन्दा कम जनशक्ति चाहिँ कृषिमा धान्न सकिरहेको छ, अझै इम्पोर्ट एक्सपोर्ट पनि गर्न सकिरहेको अवस्था छ। हाम्रो यो डाटा निराशाजनक नै छ। यसमा अर्थविज्ञहरू पनि यति ठुलो जनसङ्ख्या चाहिँ कृषिमा हुनु हुँदैन भनेर अलिक पहिलेको एकजना मान्य योजना आयोगका सदस्यले नै एउटा फोरममा बोल्नुभएको थियो र म पनि त्यसमा कन्भिन्स छु। र यही कुरालाई मनन गर्दै नेपाल सरकार र नेपाल सरकारलाई सहयोग गर्न गरी आएका विभिन्न एनजिओ आइएनजिओहरूले कृषि आधुनिकीकरणको नाममा विभिन्न मेकानाइजेसनका प्रोग्रामहरू लन्च गरेका छन्। यसमा कहीँ शङ्का गर्नुपर्ने अवस्था छैन। तर त्यो सहयोग चाहिँ अझै पनि विदेशी मेसिनहरू इम्पोर्ट गरेर डिस्ट्रिब्युसन गर्नेमा मात्रै सीमित रहेको छ। यो कति पनि लङ टर्मको लागि यो कति पनि एउटा बलियो आधार हुन सक्दैन। भर्खरै पनि नेपाल सरकारले यो PMEMP परियोजना मार्फत करिब करिब 1 अर्ब जति चाहिँ विभिन्न यान्त्रिकरणहरूको खरिदमा चाहिँ किसानहरूलाई चाहिँ अनुदान उपलब्ध गराएको छ, 50% अनुदानमा। भनेपछि किसानहरूले अर्को 50% अर्थात् अर्को 1 अर्ब खर्च गरेका छन्। एक वर्षमा सरसर्ती हेर्दा लगभग 2 अर्ब रुपियाँको मेसिनहरू इम्पोर्ट हुँदाखेरि म्यान पावरहरू अलिकति पनि थप्नु पर्दैन। त्यो मेसिन थपेर केही खेतहरू त जोतिएलान्, तर त्यो टेक्नोलोजी सस्टेनेबल हुन सक्दैन। मेसिन ल्याएर खनजोत गर्नु नै मेकानाइजेसन होइन। एउटा ट्रेन्ड म्यान पावर त्यहाँ हुन्थ्यो भने उसले रिसोर्स कन्जर्भेसन टेक्नोलोजीका कुराहरू लान्थ्यो, इफिसियन्ट मेसिनहरूको सेलेक्सनमा कुरा लान्थ्यो, इफिसियन्सी युज बढाउने कुरामा जान्थ्यो। अहिले संसारको चाहिँ प्रोडक्सन महँगो हुनु भनेको प्रमुख दुईवटा फ्याक्टर देख्छु म। एउटा दिनदिनै म्यान पावर महँगो हुँदै गएको छ संसारभरि नै, ज्याला मजदुरी महँगो हुँदै गएको छ भने अर्को चाहिँ इनर्जी महँगो हुँदै गएको छ। त्यो इनर्जी आइदर फ्युलको रूपमा होस् अथवा इन्डाइरेक्ट इनर्जी सोर्सहरू, फर इक्जाम्पल फर्टिलाइजरहरू, केमिकल्सहरू, यी दुईटै सँगसँगै महँगो हुँदै गइरहेको अवस्थामा उत्पादन लागत घटाउनलाई मेसिनहरूको प्रयोग र त्यो मेसिन प्रयोग गर्न दक्ष जनशक्ति अति महत्त्वपूर्ण कुरा हुन्। मेसिनको प्रयोग सङ्ख्या बढाउन राज्य चिन्तित भएर लागिसकेको छ। अब जनशक्तिमा चिन्तित नभइकन अर्को उपाय देखाएको छैन मैले। राज्यको अरबौँ रुपियाँ जब डम्पिङ हुन थाल्छ, थालिसकेको पनि छ कतिपय अवस्थामा, 2 वर्ष 4 वर्षमा डम्पिङ भइसकेपछि नसोचिकन मैले अर्को सम्भावना देखेको छैन। अहिले राज्यको पुनर्संरचना भइरहेको अवस्थामा विभिन्न निकायबाट यो क्षेत्रको महत्त्वलाई बुझिँदै आएको अवस्था छ। म पहिले पोखरामा कार्यरत हुँदाखेरि मेरो कार्यकक्षमा एकजना त्यतिखेर एकजना पोखरा क्षेत्रको ठुलो नेता, खास गरी त्यतिखेर माओवादी पार्टीको एकजना नेता मेरो कार्यकक्षमा आउनुभयो। उहाँले मेरो बोर्ड देखेर सोध्नुभयो, तपाईँ कृषि इन्जिनियर हुनुहुँदो रहेछ, यो कृषि इन्जिनियरले के गर्छ भनेर मलाई पनि यसरी नै क्वेसन आएको थियो। र मैले उहाँलाई सानो सानो मैले मेरो बुझाइ उहाँलाई सेयर गरेको थिएँ। हामी ठुलो नहरको कुरा गर्दैनौँ, तर सानो कुलो बनाउन हामी पछि पनि पछाडि हट्दैनौँ। ठुलो हाइड्रो पावर भन्दैनौँ, सानो माइक्रो हाइड्रोमा हामी अवश्य अघि सर्छौँ। कृषि यान्त्रिकरणका कुरा गर्छौँ, पोस्ट हार्भेस्टको कुरा गर्छौँ, भू संरक्षणका कुराहरू गर्छौँ, रुरल रोडका कुराहरू गर्छौँ। ठुलो विज्ञता हामीसँग नहोला सर, तर रुरल क्षेत्रमा बसेर काम गर्न सक्ने हामीमा त्यो ज्ञान छ भनेपछि ओ हाम्रो नेपालको लागि त चाहिने जनशक्ति रहेछ भनेर उहाँले एकै मिनटमा कन्भिन्स हुनुभएको थियो। भनेपछि हाम्रो ज्ञानको आवश्यकता देशका रुरल सेक्टरमा प्रशस्तहरू छन्। राज्यले अहिले चाहिँ अलिअलि चिन्न थालिसकेको छ। र एउटा अलिकति राज्यले रिसोर्स खोजेर त्यो जनशक्तिलाई भित्र्याउने अवस्था चाहिँ क्रिएट भइ नसकेको अवस्था हो। र अर्को म यो कुरा राख्दा राख्दै खास गरी मेकानाइजेसनको सेक्टरमा निजी क्षेत्रको पनि प्रशस्त कन्ट्रिब्युसन छ। निजी क्षेत्रले चाहिँ विदेशी टेक्नोलोजीहरू नेपालमा नभित्राइदिएको भए हामी यो छोटो समयमा यहाँसम्म आउन सक्दैनथ्यौँ। बाहिरबाट मेसिन र विभिन्न प्रविधिहरू भित्र्याउँदै गर्दा निजी क्षेत्रले अर्बौँको बिजनेस गर्दै गर्दा निजी क्षेत्रले पनि हाम्रा म्यान पावरहरूलाई चाहिँ केही अवसरहरू दिनुपर्छ र उहाँहरूको दक्षताबाट अझ आफ्नो व्यापारलाई चाहिँ प्रबन्ध गर्नुपर्छ भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु। र आगामीमा दिनमा मेरो ठाउँबाट चाहिँ यो जनशक्तिलाई खपत गराउन राख्नुपर्ने कुराहरू राख्न म किन्चित पछि पर्ने छैन, यही भन्न चाहन्छु। धन्यवाद।
मैले यहाँ आएको बेलादेखि यहाँ हाम्रो सरसँग, समीर सरसँग म दुईजना इन्जिनियर लिएर जान चाहन्छु। भर्खरै मलाई चाहिँ दुईजना इन्जिनियर चाहिँ म लिएर जान्छु। मलाई इन्जिनियर पास गरेको सबैभन्दा उच्च अङ्क लिएको पनि चाहिँदैन, विषय सब्जेक्ट लागु भए पनि म कहाँ चल्छ। तर त्यो मान्छे कस्तो हुनु पर्यो भने म जागिरे मात्रै खान्छु या विदेश जान्छु भन्ने भन्दा पनि फरक सोच भएको होइन हुनु पर्यो। म 2-4 वर्ष चाहिँ तपाईँकोमा नोकरी खाँदाखेरि म पनि भोलि तपाईँ जस्तो इन्टरप्रेनर बन्छु भन्ने सोच भएको मान्छे कोही हुनुहुन्छ भने म भर्खरै मेरो गाडी उहाँलाई लिएर जान तयार छु, एउटा कुरो है। र अर्को कुरा तपाईँहरू कसरी सोध्नुहोस् भनेदेखि कसैले केही हेर्दो रहेछ, कसैले केही सोच्दो रहेछ हाम्रो लागि भन्ने कुरा यो सोच नै एकदम गलत हो। यदि त्यो सोच्थ्यो भनेदेखि यो इन्जिनियरिङ कलेजमा यो कार्यक्रम हुँदैन थियो हैन। हामी सबैले अरूलाई समस्या देख्छौँ, म ठिक छु हैन, कर्मचारी ठिक छैनन् भन्छौँ, म ठिक छु, मेरो कामदार ठिक छैन भन्छौँ, म ठिक छु अरू ठिक छैन भन्छौँ। कहिले सोध्छौँ हामी म नै कहाँ कमी कमजोरी छ भन्ने कुरो कहिलेबाट सोध्नु थाल्छौँ के? कहिलेबाट हो यो चाहिँ? खालि अर्कालाई आरोप लगाउने कुराबाट चाहिँ अब अलिकति मुक्त हुँदै जानुपर्छ क्या। हामीले हाम्रो कर्तव्य पुरा गरेका छौँ त भन्ने कुरा बुझ्नु पर्यो हैन। हो ठिक छ, सुझाव दिने कुरा हो, विद्यार्थी भाइहरूलाई सुझाव दिने कुरा हो, के अरे कलेजलाई चाहिँ के गर्दाखेरि चाहिँ अझ बढी चाहिँ तपाईँहरूको चाहिँ पढाइको स्तर तपाईँहरूलाई चाहिँ हो। एकजना भाइले अघि एकदम राम्रो क्वेसन गर्नुभयो, तपाईँहरू पास आउट हुँदाखेरि यहाँ आएर चाहिँ छानाछान गरेर लान पाए हुन्थ्यो भन्ने खालको चाहिँ वातावरण अब कलेजले बनाउनु पर्छ, त्यो सायद बनाउँछ पनि होला हैन। अब यो कुरा चाहिँ यसरी तपाईँहरूको ठाउँमा, तपाईँहरू पढेको ठाउँमा आएर चाहिँ यसरी उ गर्दै जाँदाखेरि अबदेखि चाहिँ पास आउट हुने विद्यार्थीहरूको लागि नामियालाई पनि निमन्त्रणा आओस्, नामियाले आवश्यकता पर्ने मान्छेलाई चाहिँ एउटा खाली बस लिएर आएर त्यो बसमा भरेर इन्जिनियर लिएर जान्छ है। अब सधैँभरि विदेशमा मात्रै जानुपर्छ भन्ने मानसिकतालाई तपाईँले आजैबाट त्याग्नुहोस् है। अर्को कुरा लास्ट प्रश्नकर्ता भएको थियो, तपाईँहरूले सेफ्टीको बारेमा कस्तो चाहिँ सावधानी अप्नाउनुहुन्छ चाहिँ विभिन्न के अरे उपकरणहरूको बारेमा, जुन प्रयोगकर्ता जुन किसानले जुन मेसिन किन्दै हुनुहुन्छ है, त्यो मेसिन चलाउने तरिका, त्यो मेसिन बिग्रिँदाखेरि सामान्य त्यसलाई मेन्टेनेन्स गर्ने तरिकादेखि लिएर सबै इन्फर्मेसनहरू उहाँहरूले लिखित रूपमा पनि दिनुहुन्छ, उहाँहरूले मौखिक रूपमा पनि उहाँहरूलाई सिकाउनुहुन्छ सबै के अरे यो बिजनेस गर्ने मान्छेहरूले होइन। अब कसैको क्षमता अलिकति बढी होला, उनीहरूसँग टेक्निसियन हाई लेभलको टेक्निसियन होला, कसैसँग अलिकति नहोला, हो कि होइन? त्यो चाहिँ अब किन्ने मान्छेले पनि छुट्याउनुपर्छ कि कुन मेसिन किन्ने हो, त्यसको मर्मत गर्ने कतिवटा ठाउँमा चाहिँ उहरू छ, यो बिग्रिँदाखेरि बनाउने ठाउँहरू कतिवटा जिल्लामा छ, तपाईँले पाइप परेको ठाउँमा सबैभन्दा बढी कुन कम्पनीको मेसिन गएको छ, उसलाई सर्भिसहरू चाहिँ कसरी उपलब्ध हुन्छ, त्यो चाहिँ मेसिन किन्ने मान्छेले मेसिन छनौट गर्दाखेरि यसरी चाहिँ एक्जिबिसनमा आएर हेर्दाखेरि तपाईँ यहाँ मिनी टेलर मात्रै खोज्नुभयो भनेदेखि यहाँ 10वटा भन्दा बढी चाहिँ कम्पनीको चाहिँ मिनी टेलर भेट्नुहुन्छ। अब बार्गेनिङ गर्ने हो, पैसाको पनि बार्गेनिङ गर्ने हो, क्वालिटीको पनि बार्गेनिङ गर्ने हो, सबै कुराको गर्ने हो। अनि कुन चाहिँ आफूलाई ठिक लाग्छ त्यो चुज गर्ने हो नि। यति राम्रो अपर्च्युनिटीको लागि त हो नि यस्तो चाहिँ कार्यक्रम। यो तपाईँहरूको घरमा, तपाईँहरूको आँगनमा हुँदा पनि तपाईँहरू चाहिँ खुसीभन्दा अर्को कुरा केही हुनुपर्ने जरुरी देख्दिनँ म है। निराशा चाहिँ त्याग्नुहोस् ल, धन्यवाद।
हाम्रो कुनै पनि त्यसको लागि चाहिँ कसैले वास्ता नगर्ने भन्ने किसिमबाट चाहिँ यो जुन कुरा आयो, यसको चाहिँ हामीले चाहिँ अघि भर्खर हाम्रो नामियाको महासचिवजीले चाहिँ भन्नुभयो कि अब हामीले नामियाको थ्रुबाट चाहिँ नामिया किनभने यो त यान्त्रिक सम्बन्धी नेपाल कृषि मेसिनरी यसको एसोसिएसनको नामै नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ भनेपछि यसले चाहिँ जति पनि हाम्रो यो एउटा छाता सङ्गठन अहिले हामीले झन्झनै 55-60 जना त यो कम्पनी त यसको मेम्बर छ भने यसले चाहिँ तपाईँको चाहिँ एक एकजना मात्रै पनि भए पनि तपाईँको 60 जना त त्यसै पनि यसले अपर्च्युनिटी पाउने भयो। भनेपछि यसको अब हामीले सुरुवात गर्ने अब तर्खरमा पनि छौँ। र अर्को मेन कुरा के छ भने यसमा अब यो मेसिनको चाहिँ आफ्टर सेल्स सर्भिस चाहिँ यसको चाहिँ एउटा मेन कुरा हो। जति पनि अहिले हाम्रो धेरैजसो कम्पनीको साथीहरूले चाहिँ यसले चाहिँ आफ्टर सेल सर्भिस ट्रेनिङ प्रोग्रामहरू चाहिँ अब आफ्नै खर्चमा चाहिँ गरिरहेछ। त्यसलाई हामी निरन्तरता दिन्छौँ। र हामीले यस त्यही होला भने भोलि हामीले हाम्रो मेरो बिटिएल ट्रेड कम्पनी प्राइभेट लिमिटेडले पनि भोलि यही कलेजमा चाहिँ एउटा ट्रेनिङ प्रोग्राम राख्ने भनेर हाम्रो सरसँग पनि छलफल भएको छु होइन। त्यसको चाहिँ हाम्रो कम्पनीले चाहिँ एउटा ट्रेनिङ अवेरनेस यसको जानकारी हामी बिटिएल ट्रेड प्राइभेट लिमिटेडले गर्नेछ र यसको अब सहभागिता हुनुको लागि तपाईँहरूलाई चाहिँ स्वागत छ।
हामी कहाँ त्यहाँ तपाईँहरू जस्तै विद्यार्थीहरू आइराख्नुहुन्थ्यो होइन, इन्टरेक्सन भइरहेको थियो, सरहरू के गर्दै हुनुहुन्छ, हामीलाई कहीँ इन्भल्भ गर्ने केही स्कोप छ कि छैन भनेर त्यही एप्रोचहरू उहाँले गर्दै गएपछि हामीसँग जुन प्रोजेक्ट प्रपोजलमा एक्टिभिटीहरू जुन टाइअप त्यहाँ म्याच गर्न गयो त्यस्तोमा हामीले उहाँहरूले प्रपोजल डेभलप गरेर ल्याउनु भयो र उहाँहरूलाई काम दिएको। अब एग्री इन्जिनियर साथीहरू त हामीसँग आफै हुनुहुन्थ्यो, गाइड गर्ने साथीहरू सधैँ हुनुहुन्थ्यो। तर अब मेसिनरी डिजाइन डेभलपमेन्टमा अलिकति मेकानिकल विद्यार्थी भाइ बहिनीहरूको पनि अलिकति इनपुट लियो भने अलिकति रिसर्चको क्वालिटी हामीले गरेको काम चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने मात्रै मेरो अभिप्राय। यसमा त्यो होइन कि तपाईँहरूले आएर गरे भए पनि तपाईँहरूले पहिलो प्रायोरिटी तपाईँले नै पाउनुहुन्थ्यो। अहिले पनि हामी कहाँ इन्टर्न गर्ने केही साथी अहिले हुनुहुन्न, हामी एग्री इन्जिनियर नै राखेका छौँ। हामी कहाँ मेकानिकल इन्जिनियर साथीहरू पनि आउनुहुन्छ, सर केही काम गर्न केही यसो अनुभव गर्नुपर्ने थियो, केही काम गर्न पाइन्छ कि भनेर। तर हामीले त्यस्तो काममा चाहिँ एग्री इन्जिनियर साथीहरूलाई नै दिएका छौँ। र त्यस कारणले तपाईँले यो नसोधिदिनु होला कि त्यहाँ चाहिँ मेकानिकल इन्जिनियर साथीहरूलाई चाहिँ उ गर्नुभयो, हामीलाई चाहिँ गर्नु भएन। मेकानिकल इन्जिनियर साथीहरूबाट पनि इनपुट लियो भने कामहरू केही राम्रा हुन्छन् भन्ने हुनाले हो। अब यहाँबाट तपाईँहरूसँग कोअर्डिनेसन गरेर काम गर्नलाई पनि अलिकति समस्या भएकै कारणले पनि त्यहाँ पुल्चोकै भाइ बहिनीहरूसँग मिलेर चाहिँ हामीले चाहिँ अनुसन्धान कामहरू गर्न खोजेको हो। सायद अब विद्यार्थी भाइ कन्भिन्स हुनुहुन्छ होला मेरो उत्तरबाट। मैले यति मात्रै भन्न चाहेँ। अब अरू कुराहरू त यहाँ साथीहरूले पनि भनिसक्नु भएको छ। धन्यवाद।
350 जनामा बेरोजगार कतिजना? हजुर, होइन, पास आउट गरेको ब्याच 14मा 350 जना इन्जिनियर प्रडक्सन भइसक्यो। बेरोजगार कतिजना छन्? तपाईँ टेन्टेटिभ भन्नु न, 5%, 10% अथवा चाहिँ कसैले पनि जागिर पाएको छैन कि? जो जहाँ भए पनि त चाहिँ काम त पाएको छ, आफ्नै प्रोफेसनको काम त गरे होला। तपाईँ हामी पढेर आउने बेलाको चाहिँ कहानी सुन्ने र अहिलेको बेलामा फरक छ होइन। जम्मा हाम्रो चाहिँ के अरे डिपार्टमेन्टमा एउटा चाहिँ एग्रिकल्चर चाहिँ डाइरेक्टरेटमा जम्मा हामी 5जना इन्जिनियरहरू मात्रै छौँ। त्यही भएको हुनाले मैले 7वटै प्रदेशमा डाइरेक्टरेट बन्नुपर्छ होइन, मल्टिप्लाइड बाई चाहिँ 7 into 7 49 48 50 जनाको चाहिँ एकोमोडेसन हुनुपर्छ भन्ने हाम्रो धारणा हो है। जब अपर्च्युनिटी छ नभए होइन। हामी आएको बेलामा झन् झन् हामीले मेरै गरेर मैले 1987मा पास गरेर आएको, दसैँभन्दा अगाडि चाहिँ काठमाडौँ आइपुग्यौँ अनि तिहार पछाडि जागिर पाइहाल्यौँ। एकदम चाहिँ स्ट्रेन्थ हाम्रो धेरै छैन, 5वटा चाहिँ विकास क्षेत्रको एउटा एउटा चाहिँ क्षेत्रमा एक एकजना इन्जिनियर हो, हाम्रो केन्द्रमा 5जना हो। तपाईँको तहमा कतिजना छ होइन? जोस्, तर भनेको मतलब कस्तो भने बेरोजगार नहुनु पनि राम्रो। ल एउटा अर्को भन्छु है, सोध्छु तपाईँहरूलाई, नेपालमा पहिलो ट्र्याक्टर कहिले भित्रेको हो र कहाँ भित्रेको, कसले भित्राएको, थाहा छ तपाईँहरूलाई? थाहा छैन? होइन, तपाईँहरूलाई त यो कुराहरू थाहा हुनु पऱ्यो नि। तपाईँहरूले मेरो वेबसाइटमा गएर कतै चाहिँ हेर्नुभयो भने मेरो प्रेजेन्टेसनमा चाहिँ छ होइन। 1924मा सिङ्गल सिलिन्डर ट्र्याक्टर विराटनगरमा कृष्णबहादुर थापाले चाहिँ झिकाउनु भएको। It's already 100 years हुन लागिसक्यो, 2007-18 होइन अहिले हजुर, 1924मा। तर खोइ त पोलिसीदेखिको लिएर ऊदेखिको अगाडि केही पनि बढ्न सकेको छैन। अघि भन्नुभयो इम्पोर्टेड सामान बढी देख्यौँ, मेसिन भयो भने। हाम्रो अघि समीर सरले मलाई चाहिँ नि यो पोलिसीको कुरा गर्ने भन्नुभयो। एग्रिकल्चर मेकानाइजेसन पोलिसीमा एकचोटि हेर्नुहोस् होइन, हामीले भ्याट रिटर्न पाउँछ कि पाउँदैनौँ? थाहा छ तपाईँलाई भ्याट रिटर्नको चाहिँ मेकानिजम छैन।
कस्तो भने नि, हामीले चाहिँ कुनै सामान किन्यौँ, भ्याट तिरेर किन्छौँ, त्यसमा केही भ्यालु एडिसन गरेर अर्कोलाई सेल गऱ्यो भने त्यो डिफ्रेन्स अफ भ्याट जुन छ नि 13% हामीले रिटर्न पाउँछौँ। एग्रिकल्चर चाहिँ मेसिन बनाउने र मेटेरियल्स इन्डियाबाट अथवा विदेशबाट आउँछ, हामीले कस्टम तिर्नुपर्छ 25% हो। अनि त्यसपछि किन भन्दाखेरि त्यो आएको एङ्गल आइरन, स्क्वायर पाइप्सहरू चाहिँ मेसिनमै युज हुन्छ भनेर कसले ग्यारेन्टी दिन्छ? कसैले पनि सक्दैन। पोलिसीमा हामीले के लेखेको छौँ भने यदि मेसिनमा युज भएको चाहिँ प्रुफ देखायो भनेदेखि ट्याक्स रिटर्न भनेर पनि लेखेको छौँ।
तेस्रो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शन 2074।